बिहान उठ्ने बित्तिकै फेसबुक खोल्न पाइयोस्, फेसबुकमा श्रीरामको सन्देश सुन्न पाइयोस्। हाँस्न थालिसके मान्छेहरू। Give me thanks, at least I gave smile on your face. Well, आजकल निकै इमेलहरू आउने गरेका छन् मलाई, in different subject from different nationalities. त्यसमध्ये आज एउटा इमेल उठाएको छु, नोट डाउन गरेको छु। मेरो एकजना साथी हुनुहुन्छ जगत नेपाल फ्रम चितवन। उहाँ लेख्नुहुन्छ, श्रीरामजी नमस्कार नमस्कार, मलाई तपाईँका भिडियोहरू निकै मनपर्छ र मजा लिने गर्छु। तपाईँको यो नयाँ सुरुवातको लागि गुड लक भन्न चाहन्छु, thank you. उहाँ भन्नुहुन्छ, मेरा केही साथीहरूमध्ये दुई चारजना जो मलाई बिल्कुल मन पराउँदैन, लाइक they hate me. मेरो सानोतिनो कुरामा पनि उनीहरू मजाक उडाउँछन्। मलाई उनीहरूको सामुन्ने एकदम अप्ठ्यारो महसुस हुन्छ। म उनीहरूसँग कसरी डिल गरौँ? How to deal with haters? This is simple. तर I appreciate your question. You thought I am deserve to answer this questions. First thing is always first. सबैले तपाईँलाई मन पराउनु पर्छ भन्ने छैन र पराउँदैनन् पनि। This is human nature. सबैको आफ्ना आफ्ना सोच विचारहरू, थट्सहरू हुन्छन्, पोइन्ट अफ भ्युजहरू हुन्छन्। तर कसै कसैको फुलको आँखामा काँडै संसार हुन्छ। Everybody is a philosopher. फरक यति हो, सबैको दार्शनिकतालाई टेस्टिफाई गरिँदैन। सबै मान्छे आफूलाई सर्वश्रेष्ठ सम्झन्छ र अरूलाई डाउन गर्न चाहन्छ at any cost. Tit for tat, बदलाको भावनामा गइयो भने नोक्सान आफ्नै हुन्छ। जगतजी, if somebody criticize you and if somebody do not criticize you, you are not going to live better. यदि कसैले तपाईँलाई क्रिटिक्स गरेन भने, यदि कसैले कमेन्टरी गरेन भने, यदि तपाईँका दुश्मनहरू भएनन् भने you cannot be better. Life is like a game. Game only starts when you put something in risk. यदि तपाईँ लाइफलाई चुनौतीसँग सामना गर्न दिनु भएन भने जिन्दगीले स्विट फ्रुटको टेस्ट लिन पाउँदैन। यदि तपाईँ त्यस्ता हेटरहरूबाट, त्यस्ता क्रिटिक्सहरूबाट, black sheeps oh bad words, dark माइन्डेडहरूबाट डराउनु भयो भने यो लाइफ फल्स इन डार्क। हरेक सफल व्यक्तिको उत्पत्ति यस्तै जन्जालबाट हुने गर्छ। Great people rise through ups and down of life. Look at me. मेरा भिडियोहरू सबैले लाइक गर्दैनन्, हेर्दैनन्, सेयर गर्दैनन्, तर त्यहाँ लाइक गर्ने, सेयर गर्नेहरू पनि त छन् नि। दुनियाँ गयो तेल लिन, जगतजी, you are not what people think you are. You are what Almighty God approved who you are. If somebody doesn't like you, it is his loss. It is not your loss. If somebody hates you, it's their problem, it's not your problem. कसैको लाइक र डिसलाइकमा आफ्नो जिन्दगीलाई कन्फ्युज नबनाउनुहोस्। You are masterpiece, master size and master gift from Almighty God. Good luck.